बोली न्युजमा तपाईलाई स्वागत छ। अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्थाको केन्द्रीय कार्यालय र सहयोगी सेवा केन्द्रका आबद्ध सदस्य स्तरीय 26औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। मंगलबार दुई सेवा केन्द्र स्तरीय साधारण सभा सहित बहुमुखी क्याम्पस रामपुर 7 किसानबारीमा सम्पन्न भएको हो। केन्द्रीय कार्यालय र सहयोगी सेवा केन्द्रमा आबद्ध सेयर सदस्यहरूको उपस्थितिमा भएको साधारण सभा रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाको प्रमुख आतिथ्यतामा भएको हो। वार्षिक साधारण सभामा उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि थापाले अन्धकार मुक्ति बचत साकोष रामपुर नगरकै गौरवको संस्था भएको बताउनु भएको छ।
सहयोगी मनहरू र तपाईँहरू यो संस्थाका मालिकहरू जो सेयर सदस्यहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ,
उहाँले पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्या सहरमा सीमित व्यक्तिबाट सञ्चालित सहकारीले निम्त्याएको समेत जिकिर गर्नुभएको छ।
मैले यहाँ धेरै कुराहरू भन्न जरुरी छैन, यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ र यही बुझेको कारणले गर्दा यो संस्था यहाँसम्म आइसकेको छ। साथीहरूले भनिसक्नु भएको छ 2055 सालमा थोरै सङ्ख्यामा थोरै लगानीमा स्थापना भएको यो संस्था यहाँसम्म आइपुग्दा अहिले राज्यलाई वार्षिक 50 लाख रुपियाँ कर तिर्ने संस्था भएछ भनेपछि यो चाहिँ साँच्चै यो रामपुरको एउटा गौरवको विषय। हामी सबैले, मलाई कसैले सोध्यो भने म नगर प्रमुखको हैसियतले तिम्रो पालिकामा सबैभन्दा धेरै चाहिँ कर तिर्ने संस्था भनेर सोध्यो भने अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्था, जसले झन्डै आधा करोड चाहिँ यसले चाहिँ मतलब राज्यलाई कर तिर्छ र त्यसैबाट आज यो मुलुकको विकास भएको छ भन्न हामीलाई सक्छौँ। यस्तै अरू अन्य सहकारीहरू, रामपुर बचत तथा ऋण सहकारी संस्था पनि हामीले गौरव गर्न लायक संस्था छ। त्यस्तै अन्य सहकारीहरू पनि रामपुर नगरपालिकाभित्र छन्। तथापि अरूको तुलनामा यो अन्धकार मुक्ति तथा बचत ऋण सहकारी संस्थाले आफ्नो स्थापनादेखि यहाँसम्म आउँदै गर्दा थुप्रै परिश्रमहरू गरे होला, थुप्रै मेहनतहरू गरे होला, थुप्रै समस्याहरू आयो होलान्, थुप्रै चुनौतीहरू आयो होलान्। यी सबैको बावजुद पनि आज यो टिमले जो संस्था स्थापना कालदेखि आजसम्म गर्ने जुन कार्य समितिमा बस्ने साथीहरूले जुन मेहनत गर्नुभएको छ, यसका सल्लाहकारहरू हुनुहुन्छ र तपाईँहरू हुनुहुन्छ, यो संस्था यहाँसम्म आइपुगेको छ। अहिले मुलुक अत्यन्तै चाहिँ मतलब विचलित अवस्थामा छ। सहकारीको कारणले गर्दा, सहकारीका विभिन्न केसका कारणले गर्दा, सहकारीमा भएका अपचलनका कारणले गर्दा मुलुक कता द्वन्द्वात्मक अवस्थामा छ। मान्छेहरूले आफूले चाहिँ मतलब पसिना गरेर, भाँडा माझेर, कुखुरा पालेर, अनेक किसिमका पेसा र व्यवसाय गरेर थोरै थोरै गरेका रकमहरू आज चाहिँ हिनामिना भएर आज चाहिँ आन्दोलनरत चाहिँ मतलब नेपाली जनताहरू छन्। त्यस्तो अवस्था हाम्रो यो ठाउँमा नहोस् मलाई लाग्छ।
नगर प्रमुख थापाले साना कृषक तथा व्यवसायीहरूका लागि नगरपालिकाले 30 लाखसम्म ब्याज अनुदान प्रदान गर्दै आइरहेको बताउँदै सहकारीसँग समन्वय गरेर उत्पादनको क्षेत्रमा लाग्न अनुरोध गर्नुभएको छ।
पेसा र व्यवसाय गर्ने साथीहरूको ब्याज तिर्दिने गरेको छ। तपाईँहरूले एउटा आचार्य पोल्ट्री फार्म हाम्रो 8 नम्बरमा हुनुहुन्छ, उहाँले बडो राम्रो गर्नुभएको छ। उहाँले नगरपालिकासँग युवा स्वरोजगारको अन्तर्गत ब्याज भनेर 30 लाख रुपियाँ चाहिँ उहाँले अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्थाबाट ऋण लिनुभएको छ। त्यसको ब्याज नगरपालिकाले तिरेको छ। त्यस्तै थुप्रै 10 जना अरू साथीहरू हुनुहुन्छ यही संस्थाबाट लिने। करिब करिब नगरपालिकाले 2 करोड रुपियाँ जस्तो चाहिँ मतलब नगरपालिकाको हामीले वार्षिक ब्याज चाहिँ तिरिराखेका हुन्छौँ भने यो संस्थालाई नै हामीले करिब करिब 14,90,000 जति चाहिँ हामीले चाहिँ ब्याज तिरिसकेका रहेछौँ। त्यसले हाम्रो चाहना के हो?
संस्थाका अध्यक्ष सागर प्रसाद देवकोटाको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले आफ्नो संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
संस्थाका सल्लाहकार एवं नेपाली कांग्रेस रामपुरका नगर सभापति नेत्र प्रसाद भट्टराईले अन्धकार मुक्ति स्थानीय जनताको साना साना पुँजीबाट सञ्चालनमा रहेकोले ढुक्क भएर कारोबार गर्न सुझाव दिनुभएको छ। नेकपा एमाले रामपुर नगर कमिटी उपाध्यक्ष विशाल श्रेष्ठ अशोकले अन्धकार मुक्ति लुम्बिनी प्रदेशकै उत्कृष्ट सहकारी भएको बताउँदै देशकै नमुना सहकारी बनाउनतर्फ केन्द्रित हुन आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एम बहादुर सुनारले सहकारीले रामपुर नगर क्षेत्रमा वित्तीय सेवा मार्फत महत्वपूर्ण टेवा दिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति अर्जुन प्रसाद श्रेष्ठले पनि थप सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। एकीकृत समाजवादी रामपुरका अध्यक्ष फणेश्वर गौतमले सहकारीलाई प्रविधि मैत्री बढाएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा राष्ट्रिय जनमोर्चा रामपुरका अध्यक्ष रामप्रसाद गैरेले शेयर सदस्यहरूको सक्रियताले नै वित्तीय संस्थाको भीड़मा अन्धकारले सफलता प्राप्त गरेको बताउनुभयो। कार्यक्रममा सहकारीका संस्थापक अध्यक्ष मोहन भट्टराई, सल्लाहकार सुखदेव पोखरेलले सहकारीलाई शेयर सदस्य मैत्री बनाउँदै जान आग्रह गर्नुभयो। रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष एवं सल्लाहकार भोजेन्द्र प्रकाश ढकालले उद्यमशीलताको लागि आवश्यक तालिम प्रदान गरेर अगाडि बढ्न आग्रह गर्नुभएको छ। कार्यक्रममा सल्लाहकार सदस्य दयाराम भट्टराई, रामपुर साना सहरी खानेपानीका उपाध्यक्ष हजुलदिन मिया, रामपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गुरु प्रसाद रेग्मी, सूर्योदय कृषि सहकारी संस्थाका अध्यक्ष बुद्धिराज गौतम, उज्यालो बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष विष्णुमाया ढकाल, शहीद बहुमुखी क्याम्पस रामपुरका क्याम्पस प्रमुख मुरारी प्रसाद काफ्ले, संस्थापक सदस्य विष्णु प्रसाद रेग्मी, शेयर सदस्य दुर्गा प्रसाद भट्टराई, महिला शेयर सदस्य मन्जु राणा लगायतले आफ्ना भनाइहरू राख्नु भएको थियो। लेखा सुपर्यवेक्षण समितिका सदस्य रामप्रसाद ढकाल रमेशले संस्थाको वित्तीय सुशासनको अवस्थाबारे जानकारी गराउनु भएको थियो। संस्थाका उपाध्यक्ष खगेन्द्र प्रसाद न्यौपानेको स्वागतबाट सुरु भएको कार्यक्रममा सहभागीहरूलाई कोषाध्यक्ष देवेन्द्र प्रसाद पोखरेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिव ओम प्रकाश बस्यालले गर्नुभएको हो। खेतको आलीबाट सुरु भएको सहकारीमा हाल पाल्पा जिल्लाभित्रका 11,014 भन्दा बढी शेयर सदस्य आबद्ध रहेका छन्। साथै कुल पुँजी 1,57,83,89,066 पुगेको छ। साधारण सभाको अवसरमा केन्द्रीय कार्यालय र सहयोगी सेवा केन्द्र अन्तर्गत नियमित बचतकर्ता, बाल बचतकर्ता, असल ऋणी, असल व्यवसायी, एसईईमा उत्कृष्ट अङ्क ल्याउन सफल विद्यार्थी, लघुवित्त केन्द्र, केन्द्र प्रमुखलाई पुरस्कृत गरिएको थियो। साथै सहकारीले 70 वर्ष पूरा भएका शेयर सदस्यहरूलाई पेन्सन समेत प्रदान सुरु गरेको छ। सहकारीको सेवा केन्द्र स्तरीय साधारण सभा मंगलबार भएसँगै सम्पन्न भएको छ। निर्णय प्रमाणित सहितको साधारण सभा सेवा आगामी मंसिर 21 गते संस्थाको कार्यालयमा हुने संस्थाका सचिव ओमप्रकाश बस्यालले जानकारी गराउनु भएको छ।